नेपाल आमाका एक सपुत हाम्रो दिनेश सुनारजी, जसले गिनिस वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न सफल हुनुभएका छ, उहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु। एउटा सानो फिल्म यो पार्कर सम्बन्धी, पार्कर भनेको के हो त वास्तवमा भनेर चिनाउनलाई मात्रै बनाउने सोच छ हाम्रो। त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। अरू कुराहरू त खासमा भन्नुपर्ने छैन आवश्यक जस्तो लाग्यो मलाई। अरू चाहिँ नेक्स्ट टाइमको लागि राखिरहेको छु। धन्यवाद।
The world record.
दिनेशलाई मैले चिनेको लगभग 6 वर्ष भयो। मेरै चलचित्रबाट उसले आफ्नो करियर सुरु गरेको थियो र त्यति बेलै मलाई लागेको थियो, दिनेशले केही गर्छ र उसले सधैँ भन्थ्यो, मलाई भन्ने गर्थ्यो, म नेपाललाई र राष्ट्रलाई संसारमा चिनाउँछु मेरो आफ्नो ट्यालेन्टबाट। त्यति बेला ऊ एपिएफमै थियो, भर्ना भइसकेको थियो। त्यति बेला एपिएफबाट पनि खुबै उसलाई सहयोग मिलेको मैले पाएको थिएँ र आज त्यो चाहिँ नि उसले बोलेको कुरा परिणत भएको छ। यो चलचित्र हँसियामा जुन तरिकाले पर्फर्म गर्यो, पक्कै पनि दिनेशको पनि ठुलो हात छ। जुन तरिकाले नायिकाले फाइट उडी उडी हानेको देखिएको छ, त्यो वास्तवमा भन्ने भने दिनेश थियो। ऊ केटी बनेर भयङ्कर चाहिँ नि फाइटरहरूलाई पिट्या छ त्यो चलचित्रमा। र चलचित्रमा भनौँ अथवा स्टन्ट गर्नु एकदमै रिस्क गेम हो यो। अलिकति मात्रै मिस भयो भने पनि आफ्नो ज्यानलाई धेरै खतरा हुने सम्भावना हुन्छ। त्यो खतरा मोल्दा मोल्दै पनि दिनेशले अहिलेसम्म कन्टिन्यू आफ्नो प्रोफेसनलाई अगाडि बढाइरहेछ र एउटा सम्पूर्ण राष्ट्रको नामलाई संसारभर चिनाएको छ। यसको लागि म दिनेशलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र भर्खरै मैले थाहा पाएँ चलचित्र पनि बनिँदै रहेछ। मैले मेरो आफ्नो प्रोडक्सन हाउसबाट, साम्स इन्टरटेनमेन्टबाट मैले दिनेशको लागि के सहयोग गर्न पर्छ म गर्न तयार छु। त्यो चाहिँ नि टेक्निकल कुरा होस् र मैले टेक्निकल कुरा गर्दाखेरि मैले यतिखेरै बोल्दैछु किन मलाई थाहा थिएन चलचित्र बनिँदैछ भनेर। मेरो प्रोडक्सन हाउसबाट विभिन्न चलचित्रका लागि भनौँ अथवा मेरो आफ्नो चलचित्रका लागि मैले उपकरणहरू पनि प्रोभाइड गर्ने गर्छु। दिनेशको चलचित्रको लागि चाहिने 10 लाख बराबरको इक्विपमेन्ट मैले तिम्रो चलचित्रको लागि दिने भयो है। धेरै धेरै शुभकामना, राम्रो गर्नु र कुनै सरसहयोग अथवा त्यो बाहेक सल्लाह भन्ने कुरो त छँदैछ, त्यो पनि दिन तयार छु र धेरै धेरै शुभकामना। हामीलाई तिमीप्रति गर्व छ राष्ट्रको नाम राखेकोमा।
दिनेशले सिनेमामा खेल्ने भएछ, त्यो सिनेमा मैले पनि काम पाउँछु जस्तो लाग्यो। रिटायर भएर काम नपाएर बसिरहेको थिएँ, अब ऊ सिनेमा खेल्छ भने त्यो छेउमा मेरो पनि रोल केही त आउला भनेर आश गरेर बसिरहेको छु है म। Multiple Guinness World Record holder Dinesh सुनारको आज दोस्रो रेकर्ड सार्वजनिक गर्ने कार्यक्रमका सम्पूर्ण प्रमुख के अरे यो सभापति महोदयहरू सम्पूर्ण है, फेरि उहाँले अघि सुरुमै भन्नुभएको थियो, सबै सभापति महोदय, डायसमा बस्नुभएका यो कार्यक्रममा विशेष रूपमा हुन त्यसो भनिरहँदा फेरि त्यो विशेष होइन, त्यो चाहिँ अति विशेषमा आउँदैछ है। फेरि विशेष रूपमा सहयोग गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू अनि यो कार्यक्रममा पाल्नुभएका सबै अति विशेष भाइ बहिनीहरू, विज्ञ पत्रकार मित्रहरू, आज यो कार्यक्रममा यहाँ उपस्थित भएर यसरी बोल्न पाउँदा यो दिनेशले होइन, मैले नै प्राप्त गरे जस्तो लागेको छ मलाई। सबैभन्दा पहिले म दिनेश भाइलाई हार्दिक हार्दिक बधाई र भविष्यमा यो अन्त्य होइन, यो अन्त्य होइन है, यो सुरुवात हो। त्यसैले यो सुरुवातको असल र एकदम राम्रो र प्रतिफलयुक्त अन्त्य पछिसम्म लैजानको लागि हार्दिक हार्दिक शुभकामना आज यसै मञ्चबाट दिन चाहन्छु। अब यो एउटा विधा हो, खेलकुदभित्रको पनि एउटा यो विधा हो। खेलकुदमा थुप्रै विधा छन्, त्यसमध्येको एउटा विधा हो। यो विधाबाट उसले देशको नाम संसारमा चिनायो र अझ भोलि पनि चिनाउँदैछ। आजसम्म दुईटा इभेन्टबाट उसले चिनाइ नै सक्यो। गिनिस बुकमा लेख्नु भनेको त्यो इभेन्ट संसारमा ऊ बाहेक अर्को मान्छेले गर्न सकेको छैन, अथवा गरे पनि उसको स्तरको गर्न सकेको छैन। यो गिनिस बुकमा लेख्नु भनेको त्यो हो। हामी सबैले बुझेका छौँ या कोही पनि यसमा अन्जान छैनौँ। मैले खालि एउटा रिमाइन्डरको लागि मात्रै यो कुरो बाहिर ल्याइराखेको छु। त्यो के भने यो इभेन्टमा उसले गिनिस बुकमा नाम लेखाउनु भनेको यो इभेन्टमा संसारका 7.5 अरब अन्दाजी, अब अहिले त 8 अरब पुग्यो होला, 8 अरब मान्छेमा योभन्दा असल, योभन्दा राम्रो, योभन्दा सही, योभन्दा तर्तिबार गर्न सक्ने अर्को मान्छे छैन। त्यसैले यो देशमा, यो नेपाल भन्ने एउटा देश, म एउटा सानो सानो उदाहरण पनि के भने म 84मा रेन्जर्स गर्न अमेरिका गएको थिएँ। छुट्टीको बेलामा एटलान्टा सहरमा यसो घुम्दै गएको, बोट जस्तो यसो घुम्दै जाँदा हतियार खुकुरी घोडा राखेको ठाउँमा पुगेँ। अनि अब सोध्नु पर्यो भनेर एउटा ब्याग भित्र राखेको, यो के हो भनेर सोधेको, you don't know? उहाँ चाहिँ नि एउटा देश छ हिमालको छेउमा, नेपाल भन्ने देश छ, त्यो देशको मान्छेको यो व्यक्तिगत हतियार हो भनेर मलाई चिनाएको थियो। यो देश सानो छ तर प्रतिभाको कमी छैन। त्यसैले गर्दा संसारमा यस्ता यति सानो देशमा पनि एउटा यस्तो मान्छे जन्मिएको छ जसले देशलाई संसारभरि चिनाएको छ र जितेको छ। जित थुप्रै प्रतिभा, मैले खेलमा थुप्रै प्रतिभा भने त्यसमध्येको एउटा यो विधा हो, एउटा प्रतिभा हो, विधा हो। मलाई यो कुरा गरिरहँदा एउटा अर्को याद आयो, खेलकै कुरा गर्दा यो कतिलाई थाहा पनि होला कतिलाई नहोला पनि, नेपालमा क्रिकेट खेल अहिले एकदमै उचाइमा पुगेको छ। हामी सबैले त्यसको सम्मान गरेका छौँ, हामी सबैले त्यसलाई वाही वाही गरेका छौँ, हाम्रो सबैको नाम राखेको पनि छ। अस्ति भर्खरै पनि यो उसमा चाहिँ के भन्छ हल्यान्डमा राम्रो खेल प्रदर्शन गर्यो। तर जुन बेलामा क्रिकेट खेल यो देशमा दिग्भ्रमित भएर यता न उता खेलौँ कि नखेलौँ भनेर कसैको समर्थन नभएको बेलामा मेरो नेतृत्वमा भएको सशस्त्र प्रहरी बलले पारस खड्कालाई बोलाएर ल तिम्रो टिम लिएर आएर अनुबन्धन गर, हामीले सक्दो सहयोग गर्छौँ, तिमी खेल गर, तिमीले यो खेलमा राम्रो प्रगति गर भनेर आज त्यहाँ पुगेको छ। हामीलाई यो कुरो धेरैलाई थाहा छैन, तर यो कुरो अब मैले यहाँ सबैलाई बताएँ, सार्वजनिक गरेँ। यहाँहरूले अब त्यो नेपालको पहिलो टिमलाई कसै पनि व्यक्तिलाई भेटेर सोध्नुहोला, सशस्त्र प्रहरी बलमा अनुबन्धन भइसकेपछि उनीहरूले जुन किसिमको साथ र सहयोग पायो त्यसपछि नै आज नेपालको क्रिकेट यहाँ पुग्नमा मद्दत भएको छ। त्यसैले गर्यो त म भन्दिनँ, तर त्यसले पनि धेरै मद्दत भएको छ। एक दिनको कुरा हो, म आइजिपी छँदा गाडीमा आउँदै थिएँ, बाटोमा केही बच्चाहरू नाङ्गै भण्डारा एरियामा देखेपछि यसो हेरेको चेपाङका बच्चा रहेछन्। अनि सबै कुरो बुझ्दै जाँदा तिनीहरू शिक्षाबाट वञ्चित भएको हुनाले ल यसपटकको सशस्त्र प्रहरी बलबाट हामी सबै सल्लाह गरेर चेपाङको बच्चालाई दिउँ, मौका दिउँ भनेर 15जना चेपाङको बच्चा अहिले पनि राम्रो एजुकेसन पढिराखेका छन्। त्यो हामीले त्यही 15जनामा सीमित रहोस् भनेर होइन, त्यसले मल्टिपल इफेक्ट ल्याओस्। जसरी यो मल्टिपल एउटा मात्रैमा ऊ सीमित रहेन, त्यस्तै त्यो पनि एउटै मात्रैमा सीमित रहोस् भन्ने उद्देश्यका साथ गरिएको होइन। त्यसले पिछडिएको कम्युनिटी, पिछडिएको समुदायलाई अपलिफ्ट गर्नको लागि केही न केही मद्दत मिलोस् भनेको पक्कै पनि केही त्यहाँ मद्दत मिलेकै छ। त्यस्तै एउटा मलाई अर्को सम्झना आयो अहिले यो कुरा गरिरहँदा, कुरिन्टारमा आज हामी विपद व्यवस्थापनको उसको कुरा गरिरहन्छौँ। त्यो कुरिन्टारमा विपद व्यवस्थापनको जुन स्कुल खडा भयो त्यो हामीले मेरो नेतृत्वमा सशस्त्र प्रहरी बल भएको बेलामा हामीले बनाएको हो। त्यो त्यतिखेर हामीले 5 वर्षको अवधिमा यसलाई विपदलाई यहाँसम्म, त्योभन्दा पहिला विपद भन्ने शब्द नै थिएन नेपालमा।
हामीले विपद व्यवस्थापन भन्ने शब्द सुनेकै थिएन। गृह मन्त्रालयमा एउटा दैवी प्रकोप उद्धार समिति भन्ने थियो, त्यो अहिले पनि छ, तर विपद व्यवस्थापन भन्ने शब्द ती पछि मात्रै आएको। तपाईँहरू कसैले यदि 66 साल मङ्सिर पुसतिरको कुनै उसमा हेर्न सक्नुभयो भने त्यो बेलामा हामीले त्यो विपद व्यवस्थापन स्कुल खडा गरेर त्यसै 5 वर्षैभित्र देशमा भूकम्प गयो। सशस्त्र प्रहरी बलको पर्फर्मेन्स कस्तो थियो भन्ने कुरो अब मैले भनिरहनु पर्दैन, यहाँहरू सबैले देख्नुभएको छ, सुन्नुभएको छ, भोग्नुभएको छ। म यसबाट के भन्न चाहन्छु भने हामी सबैले यो देशको लागि गर्नको लागि आआफ्नो ठाउँबाट सकेको बेलामा सक्दाखेरि कुनै न कुनै रूपबाट कन्ट्रिब्युट गर्नै पर्छ। हामी थाक्न हुँदैन। म फेरि भन्छु, दिनेश तिमी नथाक, तिमी अझै अगाडि बढ। दिनेश जस्तै यस्ता 10वटा दिनेश, 20वटा दिनेश जन्मिनुपर्छ देश। र हामीले आफ्नो सबैको एउटै कलामा एउटै विधामा एक्सपर्टिज हुँदैन। यो संसारमा यति मान्छे जन्मिएको छ, कसैको पनि एउटा अर्काको अनुहार ठ्याक्कै मिल्दैन, एउटा र अर्काको विचार ठ्याक्कै मिल्दैन। उस्तै उस्तै छ, जन्मिया बच्चा उस्तै छ भने पनि त्यहाँ पक्कै पनि केही डिफ्रेन्स हुन्छ। राम र श्यामे अथवा राम र लक्ष्मण अथवा सीता र गीता, दिदीबहिनी दाजुभाइ एकैपटक जन्मिएका हुन्, जम्लिया हुन्, एउटै पोसाक लाउँछन्, सँगै हुर्के भन्दा भन्दै पनि खाली खुट्टामा भित्तामा उफ्रेको छ, माथिबाट उफ्रेको छ। मलाई अचम्म लाग्यो। म पनि सेनाको मान्छे, त्यो पनि मेरो बेसिक तालिम पनि भारतको देहरादुन। मैले थुप्रै जिम्नास्टिक देखेँ, गरेँ, तर यस्तो मैले देखेको थिएन। के हो यो? मलाई आफैलाई अचम्म लाग्यो। बोलाएँ, ए भाइ तेरो नाम के हो कान्छा भनेको यो, अनि कति उमेर भयो यति, ल पक्कै पनि यो मान्छेले केही गर्न सक्छ, केही गर्छ। ल अब अहिले म केही गर्दिनँ बाबु, तिमी बस, मसँग एकाध महिनापछि सम्पर्क गर्नु, म काठमाडौँ गएर सेटल हुन्छु, त्यसपछि म काठमाडौँ गएर मतलब सेटल इन the sense कि म तेरो लागि केही ठाउँ बनाउँछु, त्यसपछि म बोलाउँछु भनेर मैले बोलाएँ। अनि मैले मात्रै गरेको होइन, विभागले गरेको। त्यसपछि हामीले विभागमा सल्लाह गऱ्यौँ, यस्तो यस्तो प्रतिभाको मान्छे छ, ल अब हामीले केही मद्दत गरौँ भनेर उसलाई काठमाडौँ ल्याइयो। काठमाडौँमा एउटा प्लेटफर्म दिइयो। यदि म फेरि भन्छु, यदि त्यो पहुँच नपाएको भए, त्यो प्लेटफर्म नपाएको भए यस्ता त कति अझै पनि होला नि प्रतिभा देशमा, पक्कै पनि छन्, तर त्यो प्रतिभाले त्यो किसिमको प्लेटफर्म नपाएको भए त्यसले देखाउने मौका पाउँदैन थियो। त्यो त्यसै ती लिमिट भएर जान्थ्यो, त्यसै ती लोकलाइज भएर जान्थ्यो, त्यसै ती त्यसले कुनै पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूप पाउँदैन थियो। त्यसैले आज मलाई यो कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको ठाउँबाट बोल्न पाउँदा यो आफैले पाए जस्तो र मैले दिनेशलाई मेरो आफ्नै छोराले पाए जस्तो र मेरो देशको दिनेश जस्ता अरू 10-20 जनाले पाउन्। भोलि धेरैले यो किसिमको यसैबाट मात्रै हाम्रो देशको आजको सरकारको जुन सुखी नेपाली समृद्ध नेपालको परिकल्पना छ, त्यो परिकल्पनालाई पनि हामीले आफ्नो ठाउँबाट मद्दत गर्छौँ। हामी सबैले इमान्दारी साथ यसरी सहयोग गर्यो भने पक्कै पनि देश र माटोलाई सहयोग हुन्छ र कुनै न कुनै रूपबाट यो देश भोलि बस्न योग्य, असल योभन्दा राम्रो विकसित हुन्छ र त्यसमा हामी सबैको कुनै न कुनै रूपबाट कन्ट्रिब्युसन हुनुपर्छ।